मम नभएको र ड्याड नभएको अथवा ममले बढी केयर नगरेको र ड्याडले केयर नगरेको, मम र ड्याड दुवै दुवै सेपरेटली नभएको अथवा उनीहरूको गाइडेन्स नभएकोमा चाहिँ कसरी त्यो देखिन्छ?
सोसाइटीमा के छ भन्दा बुवा आमालाई भगवान मान्ने कल्चर छ। प्यारेन्ट्स are not perfect, उनीहरूलाई पनि त्यो इमोसनल ट्रेटहरू थाहै नपाइकन बच्चाहरूमा डेभलप भइरहेको हुन्छ होइन। केयर सबैले गर्छ हेर्नु, इफ इन्टेन्सनबाट हेर्ने हो भने कोही पनि कसैले पनि आफ्नो बच्चालाई दुःख दिँदै दिँदैन नि। अब भनौँ कोही पनि प्यारेन्ट्स एकदम आत्तिने हुनुहुन्छ, उहाँको नेचर एकदम एङ्सियस छ, त्यता नजा लड्छ भन्नुभयो, यता आउनुभयो, तार नचला करेन्ट लाग्छ भन्नुभयो, त्यो थ्रेट देखाइराखेपछि बच्चाको कन्सेप्ट के हुन्छ? बच्चा यो संसार भनेको चाहिँ एक्सप्लोर गर्ने होइन, यो संसारमा चाहिँ धेरै डराउने चिजहरू रहेछ, म चाहिँ एकदम कसियस भएर हिँड्नुपर्छ। प्यारेन्ट्सलाई ब्लेम गर्न खोजे होइन, प्यारेन्ट्सले जान्नु भएन त्यो कुरा बच्चालाई कसरी ट्रिट गर्ने भनेर प्यारेन्ट्सको एङ्सियसनेस चाहिँ बच्चाहरूमा कन्भर्ट भयो। नजा नजा भन्नुभन्दा भरेमा बार लगाइदिए भएन, भरेमा एउटा ढोका लगाइदिए भएन, त्यो एउटा रेलिङ जस्तो काठको अथवा त्यो फलामको ढोका चुकुल लगाइदिए त बच्चा ओपनली एक्सप्लोर गर्न पायो नि त। हामी बच्चाको अगाडि लड्दैनौँ भन्दाखेरि बच्चा के बेकुफ हुन्छ, उसले बुझ्दैन, बच्चाको दिमागै छैन। यी इम्प्याक्ट बराबर हुन्छ क्या, फरक होला, टेन्डेन्सी फरक हुन्छ, बिहेभ गर्ने टेन्डेन्सी। त्यो कन्फ्लिक्ट त एयरमा बसिरहेको छ नि, हावामा बस्दैन, घरमा बस्दैन। पोलिसी नै हेर्नु भने बच्चा चाहिँ आमासँग बस्दाखेरि बच्चाको डेभलपमेन्ट राम्रो हुन्छ भन्ने कुरा आइपुग्यो। तर अहिले रिसेन्ट के आएको छ भन्दाखेरि चाहिँ एक्लो यदि सिङ्गल मदर अथवा सिङ्गल फादर छ भने सिङ्गल फादरसँग हुर्केको बच्चाहरूमा 75 to 80% suicide गर्ने टेन्डेन्सी लो हुन्छ, एडिक्सनको टेन्डेन्सी लो हुन्छ, डिप्रेसिभ एपिसोडको टेन्डेन्सी लो हुन्छ। सो बच्चा हुर्काउन चाहिँ आमाले भन्दा बढी बाउले हुर्काएको बच्चाहरू बढी हेल्दी हुन्छ अरे भन्ने कन्सेप्ट पनि आएको छ अहिले। हाम्रो कल्चरमा चाहिँ फेरि रिसर्च भएको छैन हेर्नु। त्यही भएर मैले तपाईँलाई नेपालमै के छ भन्दा के छ के छ थाहै छैन।